साथीहरू, आज म तपाईहरु समक्ष बीबीए सेकेन्ड इयर र फर्स्ट इयर दुवैमा एकदमै इम्पोर्टेन्ट एडभर्टाइजमेन्ट राइटिङ लिएर आएको छु। एक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट रहेको छ। एडभर्टाइजमेन्ट राइटिङ लेख्दाखेरि सबभन्दा हामीहरूले ध्यान दिनुपर्ने कुरा के छ भने सिचुएसन पहिला हेर्ने, कुन सिचुएसनमा छ त्यो अनुसार हामीलाई लेख्नुपर्ने हुन्छ। सिचुएसन भ्याकेन्टको छ भने जब भ्याकेन्सी कम्पनीमा कुनै पोस्टमा जागिर खाली छ भने त्यो सिचुएसनमा हामीलाई एडभर्टाइजमेन्ट राइटिङ लेख्न आउन सक्छ। सिचुएसन वान्टेड, जागिर चाहियो भने त्यो सिचुएसनमा हामीलाई एडभर्टाइजमेन्ट राइटिङ आउन सक्छ। For sale, car and land and building, केही सेल गर्नका लागि पनि हामीलाई एडभर्टाइजमेन्ट राइटिङ दिन सक्छ। टु लेट, केही कुरा भाडामा दिनु छ भने पनि हामीहरू एडभर्टाइजमेन्ट राइटिङ लेख्ने गर्छौँ। लस्ट एन्ड फाउन्ड, हराएको वा भेटाएको अवस्थामा पनि हामीहरू एडभर्टाइजमेन्ट राइटिङ लेख्ने गर्छौँ। त्यसपछि step for advertisement writing, step के के रहेको छ एडभर्टाइजमेन्ट राइटिङको, कुन क्याटेगोरीको हो त्यसलाई टपमा लेख्ने, situation vacant, wanted, for sale etc कुन सिचुएसन हो त्यसैमा हामीहरूलाई एडभर्टाइजमेन्ट लेख्ने, कुन क्याटेगोरी हो त्यसलाई हामीहरू टपमा लेख्ने। जस्तै अघि हामीहरू भन्ने थियौँ नि सिचुएसन अफ भ्याकेन्ट, त्यस्तो कुनै सिचुएसन छ भने त्यो माथि लेख्ने। त्यसपछि give all necessary detail in point, सबै नेसेसरी डिटेलहरू पोइन्टमा दिने। Give contact address, name and telephone number, हाम्रो एड्रेस, नेम, टेलिफोन नम्बर दिनुपर्छ, किनभने एडभर्टाइजमेन्टले केही पत्ता लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्ने त हुनुपर्छ नि, त्यही भएर put the matter in box, जुन म्याटर छ त्यसलाई हामीहरू बक्समा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी तपाईँहरू समक्ष एउटा डेमो पनि राखेको छु, कसरी लेख्ने एउटा नमुना छ, त्यो पनि हेर्नुहोला। यही रहेको छ। सिचुएसन अफ भ्याकेन्टको लागि छ भने wanted well qualified and experienced male or female जे रहेको छ त्यसरी यहाँ माथि लेख्ने। त्यस्तै गरी candidate should be possess a bachelor master degree in, यसरी हामीहरू पोइन्ट लेखेको छौँ। पहिला सिचुएसन के छ, सिचुएसन भ्याकेन्टको छ भने त्यो, अनि त्यसपछि तल कन्ट्याक्ट छ, अनि जिमेलहरू पनि दिएको छ। त्यसरी नै हामीहरू इजिली एडभर्टाइजमेन्ट राइटिङ लेख्न सक्छौँ। Thank you so much for watching my video. Don't forget to like, comment, subscribe, share it your friend. Thank you so much.